1 अरबको चेक छ भन्थ्यो गगन थापाले, खै त्यो 1 लाखको चेक रहन्छ, अरबको चेकको धम्की दियो।
गगन थापाले त प्रमाण हल्लाएका हुन् सांसदमा, ती प्रमाण हल्लाएका हुन् सांसदमा।
खाली कागज, त्यो प्रमाणै छैन, खाली कागज। त्यसमा साथ दिने अब गृहमन्त्री रमेश लेखक हो कि होइन, अरू भरोटेहरू, नत्र भने यत्रो यत्रो 5-6वटा ठाउँमा चाहिँ घुमाउँदा उच्चदेखि जिल्लादेखि होइन सर्वोच्चदेखिकोले दाग देखाउन सक्नु पर्दैन।
हिजो
अब देखिहाल्नु भयो नि महेश बस्नेतको चर्तीकला, त्यो घुसखोरी नभएको भए, भ्रष्टाचारी नगरेको भए तपाईँ हामी 2-4 किलोमिटर हिँड्नलाई पेट्रोल किन्नलाई पैसा छैन, त्योसँग कसरी आयो? के त्यो केपी ओलीले नै सबै गुन्डा नाइकेहरू पालेको हो?
25 वर्षको माया एमाले त्याग दिनुभयो।
त्याग दिएँ मैले। केपी ओलीले त जित्दैन, अरूको त कुरै छोडिदियो, पैसा बिछाए पनि जित्दैन, जित्दैन।
ए ओलीले जित्दैनन् चुनाव अब? ओहो, झापाबाट।
त्यस्तो सोच विचार भएको मान्छेले पनि जित्छ। आजको स्थितिमा ल ठिक छ, जेनजीहरूले आन्दोलन गर्यो, घुसपेट भयो, के भयो, उनी त चुप्पो लागेर गुन्डुमा हो कि लुन्डुमा हो कहाँ बस्नुपर्ने बसेर देशको परिस्थितिलाई साम्य भएपछि निक्लिनु पर्थ्यो नि त। कोसँग दादागिरी गर्न खोजेको?
एमाले छोड्नुको कारण के हो ठ्याक्कै?
एमाले छोड्नुको कारण मेन कुरो एकलौटी केपी ओलीको दबाब र चाहिँ सबैलाई चाहिँ उ गरेको कारणले उनले भनेको मात्रै उम्मेदवारी हुन पाउने, अरूले चाहिँ गर्दाखेरि पनि उम्मेदवारी हुन नि नपाउने, अगाडि बढ्न नि नपाउने र राजनीतिक एकदम आफ्नै पकेटको जस्तो राखेर गरेको हुनाले र
आफ्ना कार्यकर्ता पनि कब्जा गरे केपी ओलीले।
कब्जा, टोटल कब्जा गर्ने। अब हामीले दुई चारचोटि पहिला पहिला पनि उम्मेदवारी चयन गर्दाखेरि आफ्नो क्षेत्रको उम्मेदवारीलाई चाहिँ पठाइदेऊ, नामावली पठाइदेऊ भन्दा पनि पठाउन नदिने, उनले जो पठाए उतै मात्रै हुने।
ए
यी कारणले गर्दाखेरि राजनीतिमा त्यति राम्रो भएन, जे बोलेको थियो त्यो कुरा भएन। अहिले आएर गरिब दुखीको पार्टी हो भनेर हामीलाई सुरु सुरुमा झुकायो, आखिरमा धनी धनीको पार्टी, बिचौलियाको पार्टी रहेछ।
हजुर। त्यो हामी त मासु भात खान सक्नेको पार्टी हो भनेका छन् महेश बस्नेतले हिजो।
अरे त्यो त अब देखिहाल्नु भयो नि महेश बस्नेतको चर्तीकला, त्यो घुसखोरी नभएको भए, भ्रष्टाचारी नगरेको भए तपाईँ हामी 2-4 किलोमिटर हिँड्नलाई पेट्रोल किन्नलाई पैसा छैन, त्योसँग कसरी आयो? के त्यो केपी ओलीले नै सबै गुन्डा नाइकेहरू पालेको हो? गुन्डुमा अहिले कहाँको मान्छे छ? सबै भोटे तामाङ पाखुरावाला ट्याटुवाला मात्रै छ। क्या हामी जस्तो छ त? हामी जस्तो पार्टीको एउटा क्रियाशील सदस्यहरूलाई त्यसले डाकेको छ त? कसलाई डाकेको छ भन्दा बेलुका जाँड खुवाउने, दिउँसो तिख्रा देखाउने, त्यस्तोलाई डाकेर राजनीति अगाडि बढ्छ यो देशमा?
होइन, हिजो त देख्नु भएन ती हामीले त हजारौँ कार्यकर्ता सडकमा उतार्यौँ भनेर भाषण दिएको थिए, कार्यकर्ता पनि उतारे।
त्यो त पैसाको कुरा हो। अब के छ नेपालको राजनीति हजुरलाई थाहा छ, बेरोजगारी छ, शिक्षा छ, जागिर छैन, विदेश जाउँ बाबुआमासँग पैसा छैन, राम्रो विदेश जानलाई पैसा चाहियो, खाडीमा जाउँ काम गर्न सक्दैन अहिलेको युवा पुस्ताले, धेरै कुराहरू छ नि। के गर्ने त भन्दा यहीँ तिख्रा देखाउने बरु पैसा दिन्छ खाने, आजको दिन त कट्यो, भोलिको दिन त कट्यो, के भयो र?
त्यसरी एमाले राजनीति गरेको छ?
खास देशमा उसले राजनीति गरेको छैन।
ए
हेर्नु कसरी गरेको छैन, ऊ गुन्डागर्दी गरेको छ। ऊ त यत्रो दुईचोटि तिनचोटि प्रधानमन्त्री भएको मान्छेले जनताहरूलाई आह्वान गर्न सक्नु पर्यो नि, गुन्डालाई आह्वान गर्ने हो र फेस गर्न सक्नु पर्यो।
चुनाव अब संसद पुनर्स्थापना गर्ने रे फेरि प्रधानमन्त्री बन्ने रे केपी ओली।
अब चुनावमा जाने हामी जस्तै यो उमेरको कार्यकर्ता त बाहिर अरू पार्टीमा चाहिँ जानु परेको छ भने अनि हामी चुनावमा जाने उसको शक्ति हुनु पर्यो नि। शक्ति नभइकन
ए अब चुनावमा यदि एमाले गयो भने एमाले हार्छ?
जिरो जिरो कुनै पनि ठाउँबाट जित्नलाई जिरो छ।
ए केपी ओलीले, केपी ओलीको पार्टीले हार्छ?
किनभने म त चितवनवासी हो नि, एमालेको गढ भएको ठाउँ हो होइन।
ए ए
एमालेको गढ भएर 1 नम्बर 2 नम्बर 3 नम्बर उस्तै पऱ्यो भने 4 नम्बर क्षेत्र जित्ने ठाउँ आज कहाँ गएर के हो?
तपाईँलाई चुनौती आउन सक्ला फेरि।
1 नम्बरमा हरि ढकालले जित्यो, 2 नम्बरमा रवि लामिछानेले जित्यो, 4 नम्बरमा हाम्रो चाहिँ राप्रपाको विक्रम पाण्डेले जित्यो, 3 नम्बरमा चाहिँ म अलिकति होइन।
होइन, यसरी त एमाले
अब त्यो आजभन्दा अगाडिको चुनावमा त त्यो हालत थियो भने आजको दिनमा केपी ओलीको कुनै ऊ छ? 1 अरबको चेक छ भन्थ्यो गगन थापाले, खै त्यो 1 लाखको चेक रहन्छ, अरबको चेकको धम्की दियो,
गगन थापाले त प्रमाण हल्लाएका हुन् सांसदमा, ती प्रमाण हल्लाएका हुन् सांसदमा।
खाली कागज, त्यो प्रमाणै छैन, खाली कागज। त्यसमा साथ दिने अब गृहमन्त्री रमेश लेखक हो कि होइन, अरू भरौटेहरू, नत्र भने यत्रो यत्रो पाँच छवटा ठाउँमा चाहिँ घुमाउँदा उच्चदेखि जिल्लादेखि होइन सर्वोच्चदेखिकोले दाग देखाउन सक्नु पर्दैन।
देशको सुरक्षा गर्ने त अब एमाले हो। अबको
त्यसले एउटा कुरो पैसा छउन्जेल सुरक्षा गरेर घुम्नुमा गुन्डा पाल्या छ। अब उसको माइग्रेनले दिमागै चाटिसकेको छ होइन, दुई दुईवटा मृगौला फेरेकोले पैसाको दमले हो।
ए
अस्तिको प्रधानमन्त्रीको बेलाको अनुहार र अहिलेको उमेर, अहिलेको अवस्थाको अनुहार कति फरक भयो पत्रकार साथीहरूलाई थाहा छ होइन। ऊ कसरी लुकेको छ।
होइन, अब तपाईँ त अब केपी ओलीलाई छोडेर रवि लामिछानेको पार्टीमा आउनुभयो। अब के छ निर्वाचन अगाडि?
मैले कसरी आएँ भन्दा मैले धेरै एनालाइसिस गरेँ रवि लामिछानेको बारेमा।
कति वर्ष एमाले? कति वर्ष एमालेमा बस्नुभयो तपाईँ?
लगभग मेरो त 25 वर्षको
25 वर्षको माया एमाले त्याग दिनुभयो।
त्याग दिएँ मैले।
ओहो, तपाईँ त निकै हिम्मतिलो आँटिलो हुनुहुँदो रहेछ।
होइन, मैले किन त्यागेँ भन्दाखेरि मलाई अहिले पनि मेरो गाउँमा जाँदा ओहो अध्यक्षज्यू आउनुभएछ काठमाडौँबाट, के हो माया मार्नुभयो भन्छ होइन।
ए
अब अहिले बोल्न नसक्ने अवस्था पुर्याइदियो।
ए एमाले अब रवि लामिछाने यति बेला कारागारमा हुनुहुन्छ होइन, के छ?
अब मैले यो स्वतन्त्र पार्टी कसरी चाहिँ इच्छा जागेको भने यत्रो पार्टीले रवि लामिछानेलाई होइन जेलमा हाल्यो। हामी जस्तो साधारण मान्छेले सोच्दाखेरि पनि प्रमाण भएको भए एउटै न एउटा दोषी देखाएर जेल हाल्थ्यो नि त। 1 अरबको चेक छ भन्थ्यो गगन थापाले, खै त्यो 1 लाखको चेक रहन्छ, अरबको चेकको धम्की दियो।
गगन थापाले त प्रमाण हल्लाएका हुन् सांसदमा, ती प्रमाण हल्लाएका हुन् सांसदमा।
खाली कागज, त्यो प्रमाणै छैन, खाली कागज। त्यसमा साथ दिने अब गृहमन्त्री रमेश लेखक हो कि होइन, अरू भरौटेहरू, नत्र भने यत्रो यत्रो पाँच छवटा ठाउँमा चाहिँ घुमाउँदा उच्चदेखि जिल्लादेखि होइन सर्वोच्चदेखिकोले दाग देखाउन सक्नु पर्दैन। सबै मान्छेले जेल हालिदिएको छ त।
बिना प्रमाण।
परमुरी खेलेर चाहिँ निक्लिन्छ र निक्लिन्न नि, खै त सकेको। आज यो सबै जेन्जीहरूलाई बाटो देखाउने रवि लामिछाने हो। होला उसको आन्तरिक घर व्यवहारको आफ्नो भइहाल्छ, सबैको
ए जेनजीले अब रवि लामिछानेलाई प्रधानमन्त्री मान्न तयार हुन्छन् त्यसो भए।
हुनु पर्यो।
ए
इस्यु त त्यही हो नि।
देश बनाउने विकल्प रवि बाहेक छैन कोही।
आज तपाईँ हामी पत्रकार साथीहरूलाई म के भन्छु भने एउटा व्यक्तिले पार्टी खडा गर्यो, यहाँ मनिष झादेखि लिएर अरू सबैलाई चाहिँ कसले ल्यायो?
रविले।
रवि लामिछाने ल्यायो होइन। एक दुईजना साथीले छोड्छ है, फुटबल खेल्ने ठाउँमा कोहीको खुट्टा भाँचिन्छ, कसैको के हुन्छ, सधैँ त खेलाडी हुँदैन नि, छोड्छ, केही फरक पर्दैन। तर रवि लामिछानेले ल्याएको इस्युमा गृहमन्त्री हुँदा एउटा त्यत्रो जम्मा 18, 19, 21 सांसद लिएर गएन हो, त्यत्रो सांसदलाई हल्लाउने हामीले चाहिँ त्यो संसद भवनमा प्रत्यक्ष हेर्ने के कारण भन्दा रविको चाहिँ सांसदहरूले चाहिँ त्यहाँ हल्लाउँछ भनेर नै हेर्ने हो। कति कडा छ। अहिले आएर चाहिँ यो पार्टी सिद्धाएको कसले, पार्टी सिद्धिएको कसरी? सब भ्रष्टाचारले गर्दा रविले बिउ उखालेर होइन, बिउ जगाएर होइन, अहिले जेन्जीहरूले के गरेछ? त्यो रविको नै हो। भ्रष्टाचार गर्नु हुँदैन, सुशासन हुनु पर्यो, सबै चाहिँ जनतालाई चाहिँ बराबरी।
अब त्यसो भए पुराना पार्टीलाई जनताले अब लखेट्ने निश्चित हो।
त्यो त टोटल हामी जस्तो त लखटिसक्यो,
त्यसो भए आज ए तपाईँहरू पनि लखेटिनु भयो।
लखटिएर त यहाँ आएको,
ए तपाईँ एमालेबाट लखेटिनु भयो।
लखेटेर सोसर भएन।
ए लखेटेर रासोपामा आउनुभयो रविको पार्टीमा।
अब हामीसँग पैसा छैन, पैसा भए पो गुन्डागर्दी लिएर गएर त्यहाँ तिघ्रा देखाउने,
ए पैसा नहुनेलाई एमालेमा इन्ट्री छैन त्यसो भए।
त्यो त छँदै छैन नि।
लौ
अब को आएछ त महेश बस्नेत बाहेक को आएछ?
ए एमाले भनेको अहिले महेश बस्नेत हो त्यसो भए।
अब तपाईँहरू एकदम स्वतन्त्र पत्रकारले देखेकै कुरा हो। सबै तामाङ, मगर, गुरुङ, राई बाहेक को आएछ?
ए अब जो जससँग पैसा छ त्यो एमालेमा चान्स पायो, होइन भने पाएन, तपाईँहरू बाहिरिनु।
छेत्री बाहुन आएछ? कोही पनि आएको छैन। तिघ्रा र पैसा र टाटु तिनवटा चिज हुनु पर्यो एमालेमा जानलाई।
ए
टाटु पनि चाहियो, तिघ्रा पनि चाहियो, हो, पैसा नि हुनु पर्यो।
गोजीमा पैसा हुनु। ओहो।
ओलीबाले नदिए बेला त यसो 2-4 हजार झिक्न सक्ने नि हुनु पर्यो नि, नत्र त ओलीबाले दिन्छ। त्यस्तोको लागि मात्रै एमाले हो।
चुनावमा त्यही हालत होला फेरि भने एमाले।
जिरो के जिरो, केपी ओलीले त जित्दैन, अरूको त कुरै छोडिदियो, पैसा बिछाए पनि जित्दैन, जित्दैन।
ए ओलीले जित्दैनन् चुनाव अब? ओहो, झापाबाट?
त्यस्तो सोच विचार भएको मान्छेले पनि जित्छ। आजको स्थितिमा ल ठिक छ, जेनजीहरूले आन्दोलन गर्यो, घुसपेट भयो, के भयो, उनी त चुपो लागेर गुन्डुमा हो कि लुन्डुमा हो कहाँ बस्नुपर्ने बसेर देशको परिस्थितिलाई साम्य भएपछि निक्लिनु पर्थ्यो नि त। कोसँग दादागिरी गर्न खोजेको? के जनता अहिलेको जनता पहिलाको जस्तै छ?
त्यही त अहिले आज मात्रै विराटनगरमा रातो मसी महेश बस्नेत छ्यापे, अस्ति बाराको सिमरामा त ती महेश बस्नेतको हेर्नु त।
देखिसक्यो त। के नेकपा एमालेमा के महेश बस्ने मात्रै छ त गुन्डा? अरू पनि त थियो होला, अरू किन नगएको त? जान
खै अरू 22, 24, 25 जना ती वरिष्ठ नेताहरू कहाँ हराए?
अब सबै दुलोभित्र छिर्यो।
के पुगेन तिनीहरूलाई? ए
अब केपी जेलमा जान्छ भनेर यो स्थिति ल्यायो हो क्या, हाम्रो दम्ब छ भनेर कुरा बुझ्नु होइन।
ए
तपाईँहरू त एकदमै स्पष्ट पत्रकार साथीहरू त देखिएकै कुरा हो।
होइन, कतिपयले विश्लेषण गरेका छन्।
ल ठिक छ होइन, आज काङ्ग्रेस चुप लागेर त बसेको छ हो, ऊ त शान्ति नै छ नि, जनतासँग भिड्न सक्नु पऱ्यो नि।
हजुर। हो हो।
ल ठिक छ, अब केपी ओली के हो, चुनावै हुँदैन भन्ने अनि गुन्डागर्दी गरेर हौवा फैलाउने।
बधाई छ तपाईँलाई है।
दोस्रो नम्बरमा डिकेएम डेन्टल ल्याबको म्यानेजिङ डाइरेक्टर धर्मन कुमार महतो। तेस्रो नम्बरमा राजेश डेन्टल ल्याबको म्यानेजिङ डाइरेक्टर राजेश कुमार महतो, सायद उहाँ बाटोमा हुनुहुन्छ। चौथोमा स्माइल डिजाइनरको म्यानेजिङ डाइरेक्टर दिपेन्द्र कुमार शाह। पाँचौँ नम्बरमा शिवराम डेन्टल ल्याबको एमडी रामकुमार महतो। छैठौँ नम्बरमा I smile dental lab Subhash Chandra Mahato. सातौँ नम्बरमा साझा संस्था लिमिटेडको कर्मचारी पुरुषोत्तम पौडेल र चन्नु चौधरी, उहाँ ब्याच लगाएर हिँडिसक्नु भएको छ। त्यसपछि न्युट्रिसन नेपालको म्यानेजिङ डाइरेक्टर धीरज कार्की, ब्याच मञ्चमा आएर ब्याच लगाएर
बस्नु बस्दा हुन्छ। स्वागत छ।
उहाँ हुनुहुन्छ न्युट्रिसन नेपालको म्यानेजिङ डाइरेक्टर धीरज कार्की। त्यस्तै जल्पा डेन्टल हस्पिटलको म्यानेजिङ डाइरेक्टर दुर्गा श्रेष्ठ।
धनुषा कहाँ? ए हो,
त्यस्तै हाम्रो डेन्टल हस्पिटलको म्यानेजिङ डाइरेक्टर पुरन श्रेष्ठ अगाडि आएर ब्याच लगाएर ब्याच ग्रहण गर्नुहोला।
स्वागत छ।
त्यस्तै युनिक डेन्टल ल्याबको म्यानेजिङ डाइरेक्टर पूजन शाह, उहाँ जेनजी ग्रुपबाट भए पनि उहाँको मल्टिपल फर्महरू ठुलै साहु हुनुहुन्छ उहाँ। त्यस्तै सनलाइट रिक्रुटमेन्ट सर्भिसको मार्केटिङ म्यानेजर मनोज शाह स्टेजमा आइदिनु होला। एसआरएस एसोसिएटको म्यानेजिङ डाइरेक्टर शीतल कुमार महतो
क्लिप लागेको छ।
छैन। मनोकामना डेन्टल केयरको managing director Dipendra Shah. Dental design नेपालको एमडी साधु शरण महतो छ। सेवा डेन्टल ल्याबको एमडी जितेन्द्र शाह। आभास डेन्टल केयरको एमडी सन्तोष कुमार महतो र एसजेआर ओम इन्टरप्राइजेसको एमडी जयलाल महतो।
उहाँहरू प्राय धनुषाको हुनुहुन्छ सबैजना।
सबैजना फेरि एउटै गाउँपालिकाको हो र काठमाडौँमा सबै उद्यमी गरेर बसिरहनु भएको छ।
स्वागत। अब उहाँ कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्, अन्यथा हामी आजको लागि यतिमै टुङ्ग्याउँछौँ। धन्यवाद। हस्, नमस्कार।
हामी पनि लाउन।
आउनुहोस्।
आउनुहोस्।
तपाईँले त अलि आफ्नो परिचय दिनु पर्ला नि यहाँ विशेष।
अब म दिन्छु नि त।
ल भन्नुहोस् त, मलाई थाहा छ उहाँको बारेमा, तर।
यस घन्टी घरका उपसदस्यज्यू मनिष दाज्यू, त्यसपछि यहाँ उपस्थित अरू साथीहरू र पत्रकार साथीहरू, मेरो घर चाहिँ खास चितवन हो। म विगत समयदेखि नै नेकपा एमालेको एउटा सदस्यता लिएर बसेको मान्छे हुँ र गाविस पनि चलाइसकेको अध्यक्ष हुँ। मेरो नाम रामचन्द्र अधिकारी हो। म त्यसपछि चितवनबाट काठमाडौँ आएर बसोबास गरेको 10-12 वर्ष भइसक्यो। तर पनि म काठमाडौँ 13 नम्बर वडामा केही राजनीति गरेर विद्यासुन्दर मानन्धरज्यूदेखि लिएर सबैसँग चित परिचित व्यक्ति हो। तर नेकपा एमालेको कुनै पनि गतिविधि देख्दाखेरि त्यसमा बस्नलाई मलाई कुनै पनि उपस्थिति जनाउनलाई मन लागेन। तिनवटा टाउका, विचार फरक, तर सबै भ्रष्टाचारीको मूल एजेन्डा। कसरी हुन्छ राजनीतिक जोगाउने र भ्रष्टाचारी जोगाउने, त्यो नियत हामी जस्तो एउटा उमेर पुगिसकेकोलाई पनि चित्त नबुझेपछि हामीले राजनीति चाहिँ परिवर्तन गरेर मैले चाहिँ यो स्वतन्त्र पार्टीको सदस्यता लिएर प्रवेश गरेको छु र मैले सकेको स्वतन्त्र पार्टीलाई सक्ने सहयोग गरेर अगाडि बढ्नेछु भनेर म यहाँ ब्याच लगाउन आएको हुँ। हस्, धन्यवाद सबैलाई।